एबीसी न्युजको बीच टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी शिक्षा, तर शिक्षामा धेरैको कथन छ कि शिक्षामा व्यापार भयो। शिक्षामा व्यापार किन? आखिर यो शिक्षासँग सम्बन्धित स्कुल अथवा कलेज युनिभर्सिटीहरूले के साँच्चीकै शिक्षालाई व्यापारकै रूपमा लिएका हुन् त? यिनै कुरामा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ यु लेन्सका मेदिन लामिछाने, उहाँ यो स्कुलको प्रिन्सिपल हुनुहुन्छ। कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार कृष्ण सर।
सन्चै हुनुहुन्छ?
एकदम गुड।
कस्तो चल्दैछ दैनिकी?
अहिले विद्यालय राम्रो चलिराखेको छ। हामीले 2 वर्षदेखि जुन अनलाइन शिक्षाबाट अहिले भौतिक रूपमा विद्यार्थीहरूलाई विद्यालयमा लिएर आएर पठन पाठन प्रक्रिया सुरु गरेका छौँ। यसले चाहिँ एउटा अब गति लिन्छ भन्ने लाग्छ।
नेपालमा थुप्रै थरीका विद्यालय छन् है, सरकारी, प्राइभेट, प्राइभेटमा पनि फेरि एक्स्ट्रा हाम्रो छ भन्ने एउटा होडबाजी छ।
हस्,
अर्को थरी के छ भने धेरै पैसा जहाँ लिन्छ त्यो स्कुल राम्रो छ भन्ने होडबाजी छ होइन। कसरी लिनु भएको छ? तपाईँ त लामो समय छ नि यो क्षेत्रमा हुनुहुन्छ, एज अ युलेन्सको तपाईँ प्रिन्सिपल पनि कसरी निहाल्नु भएको छ?
होइन, मेरो करिब करिब शिक्षामा मैले 32 वर्षभन्दा बढी समय बिताएको छु होइन। कक्षा कोठामा करिब 16-17 वर्ष बिताएँ र एउटा विद्यालयलाई नेतृत्व तहमा रहेर 16-17 वर्ष बिताएँ। यसरी हेर्दाखेरि के देखिन्छ भने पहिलो कुरा चाहिँ मलाई के लाग्छ भने अहिले हामी धेरै ठाउँमा सुन्ने गरिन्छ, निजी शिक्षा भनेर सुन्ने गरिन्छ। शिक्षा निजी हुन्छ जस्तो मलाई लाग्दैन होइन। शिक्षा चाहे त्यो संस्था निजी हुनसक्छ तर शिक्षा चाहिँ निजी हुँदैन होइन। चाहे विद्यार्थीहरू निजी विद्यालयमा जाउन् या सार्वजनिक शैक्षिक विद्या प्रतिष्ठानहरूमा जाउन् होइन, उनीहरूले पाउने शिक्षा चाहिँ एकै नासको हुनुपर्छ होइन। त्यहाँ चाहिँ दुईटा फरक ढङ्गको शिक्षा पाउनु हुँदैन। त्यहाँनिर चाहिँ मलाई अलिकति के लाग्छ भने हामीले फलो गर्ने पाठ्यक्रम एउटै छ होइन, चाहे त्यो निजी होस् अथवा त्यो सार्वजनिक विद्यालय हुन्। अब फरक केमा मात्रै छ भने यतापट्टि निजी विद्यालयहरूले शुल्क उठाएर विद्यालय सञ्चालन गरेका छन् भने सार्वजनिक विद्यालयहरूमा चाहिँ निःशुल्क रूपमा चाहिँ शिक्षा प्रदान गरिँदै आएको छ। फरक चाहिँ त्यति हो जस्तो लाग्छ होइन। नत्र भने हामीले यसलाई जति धेरै विभिन्न किसिमका विद्यालयहरू भनेर वर्गीकरण गरेका छौँ, यसलाई चाहिँ त्यति धेरै वर्गीकरण गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन।
तर क ख ग घ भनेर चारवटा श्रेणीमा चाहिँ विभाजन गरेको देखिन्छ होइन?
हजुर, होइन, विद्यालयलाई विशिष्ट श्रेणी अनि क ख ग घ भनेर चाहिँ त्यो वर्गीकृत गरेको छ। त्यो वर्गीकृत चाहिँ त्यसको अब्जेक्टिभ मलाई के जस्तो लाग्छ भने, ल तिमी अहिले तिमी चाहिँ ग वर्गमा छौ, अब तिम्रो चाहिँ लक्ष्य चाहिँ ख वर्गमा पुग्नुपर्छ भन्ने होला होइन। खमा भएकाहरूलाई क वर्गमा पुग्नुपर्छ या विशिष्ट श्रेणीमा जानुपर्छ भन्ने होला। त्यसले चाहिँ के हुन्छ भने विद्यालयहरूलाई पनि मैले अब योभन्दा माथिल्लो तहमा जानको लागि चाहिँ मेरो कुन इन्फ्रास्ट्रक्चरमा मैले के थप्नुपर्छ, मेरो शिक्षकहरूमा चाहिँ कुन चाहिँ गुणस्तर थप्नुपर्छ, तालिम दिनुपर्छ कि अथवा के छ त भनेर त्यतातिर जानुपर्ने। हामीले चाहिँ के गर्यौँ भने भएको सेवा सुविधालाई वर्गीकरण गरेर तिमीले चाहिँ यति फी लिन पाउँछौ भनेर चाहिँ तोकिदियौँ। त्योभन्दा माथिल्लो तहमा जानको लागि हामीले हाम्रो नीति नियमले चाहिँ त्यसलाई प्रमोट गरेन। हामीसँग जे सेवा सुविधा छ त्यसको आधारमा शुल्क निर्धारण गऱ्यौँ र त्यत्तिकैमा टुङ्ग्याइदियौँ। उसलाई भन्नु पर्थ्यो तिमी अहिले यो क्याटेगोरीमा छौ र योभन्दा माथिल्लो क्याटेगोरीमा जानको लागि चाहिँ तिमीले यो यो रिक्वायरमेन्ट फुलफिल गर्नुपर्छ, त्यो फुलफिल भइसकेपछि हामी कहाँ आऊ, हामी तिमीलाई चाहिँ माथिल्लो श्रेणीको चाहिँ विद्यालय हामी प्रमाणित गरिदिन्छौँ भन्नुपर्ने। त्यहाँनिर चाहिँ ग्यापै देखिन्छ।
होइन, कतिपय स्कुलले फेरि चाहिँ एउटा छ नि त्यहाँ अध्यापन गराउने शिक्षक शिक्षिकालाई भन्दा पनि राम्रो पारिश्रमिक दिया देखिँदैन, तर उसले फी पनि छ नि एउटा चाहिँ शिक्षालाई बेचेकै किसिमले ट्युसन पढ्दाखेरि हामी यति तिर्नुपर्छ भने जस्तो त्यो हिसाबले लिइरहेका देखिन्छ नि सर।
हजुर,
यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुहुन्छ?
होइन, अब शिक्षा ऐनले स्पष्ट के तोकेको छ भने जति रेभेन्यू कलेक्ट हुन्छ त्यो रेभेन्यूको यति पर्सेन्टेज चाहिँ शिक्षक कर्मचारीको तलब भत्तामा खर्च गर्ने भनेर राज्यले नियम बनाइदिएको छ होइन। कतिपय स्कुलहरूले त्योभन्दा बढी पनि दिएका छन्, कतिपय स्कुलहरूले त्यति नदिएका पनि होलान्।
एक्ज्याक्टली,
जसले दिएका छैनन् राज्यको निकायहरूले उहाँहरूलाई प्रश्न सोध्नुपर्छ होइन। हामीले चाहिँ तपाईँहरूले टोटल रेभेन्यूको यति पर्सेन्ट शिक्षक कर्मचारीको तलब भत्तामा खर्च गर्नुहोस् भनेर हामीले भनेका छौँ होइन, तपाईँहरूको डकुमेन्टले त्यो चिज देखिएन भनेर उहाँहरूलाई चाहिँ सजग र सचेत गराउने काम चाहिँ राज्यले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो सबै स्कुलको छ नि एउटै किसिमको करिकुलम हो भने त यो कन्ट्रास्ट आउने सम्भावना देखिँदैन थियो नि होइन?
होइन, पाठ्यक्रम त सबैको एउटै हो होइन, यहाँ कसैले पनि दुईटा पाठ्यक्रम लागू गर्न पाइँदैन होइन। तर प्रश्न चाहिँ के आउँदो रहेछ भने त्यो पाठ्यक्रमलाई कक्षा कोठामा लगेर पस्किँदाखेरि होइन, विद्यार्थीलाई जुन सिकाइ क्रियाकलापमा हामी संलग्न गराउँछौँ त्यहाँनिर चाहिँ भेरिएसन आउँदो रहेछ होइन।
प्रेजेन्टेसन गर्दा
जुन विद्यालयमा रिसोर्सफुल छ त्यो विद्यालयले चाहिँ विद्यार्थीहरूलाई विभिन्न क्रियाकलापमा संलग्न गराएर सिकाउँछ होइन। जहाँ रिसोर्सेस छैन त्यहाँ शिक्षक र विद्यार्थीको अन्तर्क्रियाबाट मात्रै सिकेको देखिन्छ होइन। एउटै सिक्ने चिज एउटै हुन्छ, जहाँ रिसोर्सको लिमिटेसन छ त्यहाँ चाहिँ सिकाउने तरिका एउटा मात्रै भयो होइन। वान साइज फिट्स अल मोडलले चाहिँ सिकाइराखेका छन्। अब पैसा कहाँनिर जरुरी हुँदो रहेछ भने त्यो एउटा मात्रै शिक्षकले मात्रै सामान प्रयोग नगरिकन सिकाउने हो कि विद्यार्थीको जुन प्रकारको सिक्ने शैली छ होइन, हामी कहाँ विभिन्न सिकाइ शैली भएका विद्यार्थीहरू छन्, ती प्रत्येक सिकाइ शैली भएका विद्यार्थीहरूलाई सिकाउँदाखेरि उनीहरूको शैली अनुरूपको सिकाइ क्रियाकलाप सिर्जना गरेर उनीहरूलाई सोही अनुसार ती क्रियाकलापमा संलग्न गराएर सिकाइयो भने हरेक विद्यार्थीले सिक्ने भए। त्यसरी सिकाउनको लागि एउटै पाठ पनि हामीले चाहिँ 6-7 तरिकाले सिकाउनु पर्ने हुन्छ। त्यसरी 6-7 तरिकाले सिकाउनको लागि जब क्रियाकलापहरूको सिर्जना गरिन्छ अनि ती क्रियाकलापहरूमा उनीहरूलाई जुन संलग्न गराइन्छ त्यसमा चाहिँ कस्ट जोडिने कारण चाहिँ त्यही हो होइन। त्यो भएर विद्यालयहरू अलिकति बढी फी लिने र अलिक कम फी लिने, अलिकति किन महँगो भयो भन्ने कुराहरू चाहिँ विद्यार्थीले कसरी सिकेको छ र विद्यार्थीको सिकाइ शैलीसँग उसको विद्यालयको शिक्षण क्रियाकलाप मेल भइराखेको छ कि छैन भन्ने कुराले चाहिँ धेरै ठुलो निर्धारण गर्दो रहेछ।
जस्तो त्यही शिक्षक चाहिँ तपाईँको सरकारी उसमा जागिर खान्छ, त्यो अनुसारको मापदण्डको सेलरी पाइरहेको छ, तर त्यहाँ चाहिँ राम्रोसँग छ नि उसको अध्यापन देखिँदैन होइन, कसरी सिकाउने हो त्यो सिकाइ देखिँदैन। प्राइभेट स्कुलमा थोरै पैसामा पनि छ नि उसको राम्रो टिचिङ प्र्याक्टिस राम्रो देखिन्छ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
होइन कृष्ण सर, अब यसमा चाहिँ मेरो दुईटा भ्यू छ होइन। एउटा चाहिँ म एकदम स्वतन्त्र शिक्षाकर्मी भएर मैले सोच्दाखेरि म के देख्छु भने एउटा शिक्षकले विषयवस्तुलाई कक्षा कोठामा जसरी सिकाएको छ त्यो सार्वजनिक विद्यालय हुन् या निजी विद्यालय हुन्, म त्यति धेरै तात्विक भिन्नता देख्दिनँ सिकाउने कुरामा चाहिँ होइन।
राइट,
तर परीक्षाको तयारी गर्ने कुरामा चाहिँ हजुरले भनेको कुरामा म सहमत छु होइन। निजी शैक्षिक संस्थाहरूमा सार्वजनिक शैक्षिक संस्थाहरूमा भन्दा परीक्षाको तयारी निकै राम्रो हुने गर्दछ। त्यही परीक्षाको तयारीको कारणले, जीवनको तयारीको कुरा मैले गरिराखेको छैन, परीक्षाको तयारी गरेको हुनाले यतापट्टिको रिजल्ट राम्रो देखिन्छ होइन। सार्वजनिक विद्यालयहरूको रिजल्ट चाहिँ त्यति राम्रो देखिँदैन।
हो,
तर त्यो मात्रै सिकाइ होइन होइन, हामीले त्यसलाई मात्रै गुणस्तरको मापदण्ड बनाउनु हुँदैन, त्यो अन्याय हुन्छ भन्ने लाग्छ होइन।
होइन।
हामीले गुणस्तरको मापदण्ड भनेको विद्यार्थीलाई जीवन उपयोगी सिप सिकाइयो कि सिकाइएन, 21औँ शताब्दीको वैश्विक नागरिक बनाउने सिप सिकाइयो कि सिकाइएन, उसलाई भोलि हाई स्कुलबाट अथवा कलेजबाट ग्रेजुएट भएर बाहिर निस्किँदाखेरि होइन आफै बाँच्न सक्ने सिप दिएर पठाइयो कि पठाइएन भन्ने कुराले चाहिँ गुणस्तर निर्धारण गर्नुपर्ने हो। हामीले गुणस्तरको मापन चाहिँ परीक्षामा प्राप्त गरेको ग्रेडलाई बनाउँदाखेरि त्यो चाहिँ सार्वजनिक विद्यालयलाई मूल्याङ्कन गर्दाखेरि अन्याय हुन्छ जस्तो लाग्छ। सिकाइको प्रसङ्गबाट हामीले गुणस्तरको मापदण्ड निर्धारण गर्नुपर्छ। अबको ध्यान चाहिँ हाम्रो त्यसमा जानुपर्छ भन्ने लाग्छ।
जस्तो नेपालमा दुई तिन चार थरीका स्कुल छन्, एउटा मिसनरी स्कुल भए, एउटा निजी स्तरका भए, एउटा पब्लिक स्कुल भए र सरकारी स्कुल भए।
हजुर
यी चारै थरी स्कुललाई कसरी लिनुहुन्छ तपाईँले, कसरी हेरिराख्नु भएको छ? यिनीहरूको चाहिँ सिकाइको प्र्याक्टिस र फेरि यिनीहरूले उत्पादन गरेको जुन प्रोडक्ट छ त्यो प्रोडक्ट एउटै मापदण्डको देखिन्छ?
होइन, उत्पादनमा फरक छ होइन। जस्तो सार्वजनिक विद्यालयबाट उत्पादित जो हामी ग्रेजुएटहरू छौँ, हामीले भन्दाखेरि त्यति नराम्रो तरिकाले उनीहरूको उत्पादन छ भन्न मिल्दैन, किनभने अहिले देश जसको हातमा छ, सङ्घ संस्थाहरूको नेतृत्वमा जो व्यक्तिहरू हुनुहुन्छ, मलाई लाग्छ 95% भन्दा बढी सार्वजनिक विद्यालयबाट दीक्षित विद्यार्थीहरू छन् होइन। म आफै पनि सार्वजनिक विद्यालयबाट ग्रेजुएट भएर निस्केको विद्यार्थी हुँ होइन, हजुर पनि हुनुहुन्छ होला होइन।
हो हो, एकदम 100%
त्यसकारण हामीले चाहिँ अब हेर्नुपर्ने कुरा के हो भने हामीले विद्यार्थीहरूलाई आवश्यक सिप सिकाइयो कि सिकाइएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन।
एक्ज्याक्टली सही।
होला कन्टेन्टको हिसाबले, म कन्सेप्टको हिसाबले भन्दिनँ, कन्टेन्टको हिसाबले सार्वजनिक विद्यालयबाट दीक्षित विद्यार्थीमा भन्दा निजी शैक्षिक संस्थाहरूबाट दीक्षित विद्यार्थीहरूमा कन्टेन्ट नलेज चाहिँ बढी हुनसक्छ होइन। कन्सेप्ट नलेज चाहिँ अहिले त्यसको हामीले परीक्षण गरेको छैन, हामीले भन्न सक्ने अवस्था छैन।
तर त्यही क्षेत्रको व्यक्ति छ नि, ग्रेजुएट व्यक्ति शिक्षामा छ नि आबद्ध भएको अथवा भन्यो भने अध्यापन गराइराखेको त्यस्तो देखिँदैन।
हजुर
आखिर किन यसमा चाहिँ के कसरी यो अवस्था सिर्जना? जस्तो अब जति छन् पब्लिक स्कुल अथवा सार्वजनिक स्कुलमै छ नि पढेका ग्रेजुएसन गरेकै व्यक्तित्वहरूले अहिलेसम्म अध्यापन गराइराख्नु भएको छ। जस्तो निजी क्षेत्रबाट छ नि जुन उत्पादित भएको जुन चाहिँ ग्रेजुएट विद्यार्थीहरू छन् त्यो त्यसमा इन्भल्भ भएको जस्तो लाग्दैन
हजुर, होइन, दुईवटा कुरा रहेछ। एउटा कुरा चाहिँ के रहेछ भने व्यक्तिको चेतना बढिसकेपछि उसले चाहिँ आफ्नो भविष्य त पक्कै पनि हेर्छ होइन। हामीले शिक्षण पेसालाई सम्मानित पेसाको रूपमा हाम्रो समाजले, हामीले पनि बनाउन सकेनौँ, त्यसमा समाज पनि काहीँ न काहीँ त्यसको भागीदार होला होइन।
होला एकदम।
जस्तो कुनै पनि व्यक्तिहरूलाई, अहिलेको युवा शक्तिलाई हामीले चोइस दिँदाखेरि यो शिक्षण पेसा चाहिँ उसको पहिलो रोजाइमा पर्दैन। किन पहिलो रोजाइमा परिराखेको छैन भने त्यो पेसाप्रति समाजले हेर्ने दृष्टिकोणको कारणले जस्तो लाग्छ मलाई चाहिँ होइन। यदि समाजले त्यसलाई चाहिँ सम्मानित पेसा मानिदिने हो होइन, जस्तो फिनल्यान्डमा जस्तो होइन, सबभन्दा पहिला ग्रेजुएटहरूको पहिलो चोइस चाहिँ शिक्षण पेसा हुन्छ, हामी कहाँ त्यो भइदिने हो भने मलाई लाग्छ हाम्रो ए ग्रेडका विद्यार्थीहरू होइन यो पेसाप्रति आकर्षित हुन्छन् जस्तो लाग्छ। एउटा चाहिँ समाजले शिक्षण पेसालाई लिने जुन रूपमा ग्रहण गरेको छ, स्वीकार गरेको छ, त्यो स्वीकारोक्तिमा चाहिँ काहीँ न काहीँ अलिकति अरू पेसाको दाँजोमा यो चाहिँ अलिकति काहीँ नबिकेर आएको जस्तो ग्रहण गरेको हुनाले होला जस्तो लाग्छ मलाई।
जस्तो कतिपय त यस्तो छ, यस्तो पनि देखिन्छ नि। अहिले तपाईँले कतिको राजनीतिक नेपालको राजनीतिक परिवेशलाई बुझ्नु भएको छ, यहाँ त झन्डै झन्डै 85 to 90% छ नि जुन पोलिटिसियन छन् त्यो त तपाईँको यसै अध्यापनबाटै आएकाहरू, स्कुलकै पढाउने शिक्षकहरू छ नि यसमा इन्भल्भ भएको देखिन्छ।
हो,
भनेपछि उनीहरूले त छ नि त्यो आधारले पनि नेपालको शिक्षालाई कस्तो मोडिफाई गर्ने, कस्तो किसिमको शिक्षा प्रदान गर्दा छ नि त्यो क्वालिटी जनशक्ति उत्पादन गर्न सकिन्छ र त्यसलाई चाहिँ स्वदेश या विदेशमा त्यसलाई बिकाउन सकिन्छ भन्ने सोच्नुपर्ने हो।
होइन
त्यो देखिँदैन। तपाईँले यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, एउटा चाहिँ जो राजनैतिक नेतृत्व अहिले हाम्रो हुनुहुन्छ, उहाँहरू अधिकांश कुनै आफ्नो जीवनको कालखण्डमा शिक्षण पेसासँग आबद्ध हुनुहुन्थ्यो। उहाँहरूको शिक्षण पेसासँगको आबद्धता त्यो शिक्षण, म शिक्षक बन्छु भन्ने भन्दा पनि मेरो राजनीतिको लागि सहयोगी पेसाको रूपमा उहाँहरूले ग्रहण गरेर आउनुभयो भन्ने लाग्छ। त्यसले एउटा राम्रो काम के गर्न पर्थ्यो भने यो शिक्षण पेसा अथवा शिक्षामा जुन खालको योजनाहरू दिनु पर्थ्यो त्यसले सहयोग गर्नु पर्थ्यो। उहाँहरूले जब पेसा छाडेर राजनीतितिर लाग्नुभयो, मलाई के लाग्छ भने त्यो पेसाप्रति उहाँहरूले गर्नुपर्ने जुन निर्वाह गर्नुपर्ने भूमिका थियो त्यो उहाँहरूले बिर्सिनु भयो एउटा चाहिँ होइन। आजको दिनमा पनि जसले दशौँ वर्ष शिक्षण पेसामा बिताएर होइन उहाँ चाहिँ पार्लियामेन्टमा जानुभयो र उहाँको चोइसमा होइन यदि मन्त्रालय दिने हो भने शिक्षा मन्त्रालय कसैको पनि पहिलो रोजाइमा पर्दैन होइन।
तर आखिर बजेट त शिक्षामै देखिन्छ बढी।
होइन, बजेट त होइन, तर जति चाहिने हो त्यति देखिँदैन र जति बजेट दिएको छ त्यो चाहिँ त्यो तलब भत्तामै बढी खर्च हुने गर्छ होइन।
नेपालको कुल बजेटको अत्यधिक रकम चाहिँ शिक्षामै देखिन्छ। हो हो,
त्यहाँ क्रिएटिभिटी, म कुनै सृजनात्मक काम गर्छु भनेर शिक्षा मन्त्रीले चाहँदाखेरि उहाँसँग बजेटको लिमिटेसन पक्कै छ, किनभने हामीले जति पैसा शिक्षा मन्त्रालयलाई बजेट छुट्याइएको छ त्यो तलब भत्तामा बढी खर्च हुन्छ र क्रिएटिभ काममा त्यसको खासै बजेट देखिया छैन।
छैन क्रेडिट।
त्यो भएर शिक्षामा बजेट नबढ्दासम्म अझै पनि यो कसैको पहिलो रोजाइ बनिराखेको छैन, त्यो बन्नुपर्ने हो होइन। म कसैले कुनै राजनीतिज्ञले म देश बनाउँछु होइन, म समाज निर्माण गर्छु, म पुस्ता निर्माण गर्छु भन्ने हो भने शिक्षा मन्त्रालय उहाँको पहिलो रोजाइमा हुनुपर्थ्यो होइन।
एक्ज्याक्टली हो।
उहाँको पहिलो रोजाइमा शिक्षा मन्त्रालय परिराखेको छैन भनिसकेपछि समाजले कस्तो रूपले हेर्छ भन्ने कुरा त्यसले पनि बताउँछ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई के लाग्छ, जस्तो यो धेरै मान्छेहरू अक्सर रोजाइ छ नि निजी क्षेत्र नै हुन्छ, निजी क्षेत्रकै स्कुल कलेजहरूलाई फोकस गरे हुन्छ। एनुअल रूपमा छ नि कति जति खर्च जान्छ होला निजी क्षेत्रका स्कुलहरूमा
अब अहिले
तपाईँको हिसाबमा? टेन्टेटिभ
भन्दा के भनिन्छ भने कुल विद्यार्थीको 25% अहिले निजी शैक्षिक संस्थामा पढिराखेका छन् होइन, र कुल विद्यालय सङ्ख्याको झन्डै 20 देखि 25% चाहिँ निजी शैक्षिक संस्था छन् होइन। हामीले अब 30 देखि 34 हजारको हाराहारीमा सार्वजनिक विद्यालय छन् भनिन्छ, यता 8 देखि 10 हजारको हाराहारीमा चाहिँ निजी शैक्षिक संस्थाहरू छन् भनिन्छ। झन्डै झन्डै कुल विद्यालय सङ्ख्याको 1/4 निजी शैक्षिक संस्था हुने भनेको चाहिँ मलाई लाग्छ यति धेरै निजी शैक्षिक संस्था संसारमा अन्त छैन होइन।
छैन हो,
सार्वजनिक शैक्षिक संस्थाहरू प्रशस्त हुन्छन्, निजी शैक्षिक संस्थाहरू हुन्छन्, विदेशमा नहुने होइन, सम्पूर्ण देशहरूमा छन् र जुन सङ्ख्यामा हामी कहाँ धेरै छ त्यति धेरै सङ्ख्यामा चाहिँ विदेशमा छैन जस्तो लाग्छ। मैले रिसर्च गरेर त हेरेको छैन, तर यसो हेर्दाखेरि त्यो मेरो अनुभवले त्यो बताउँछ होइन। त्यो भएको हुनाले हामी कहाँ अलि धेरै भए हो कि निजी शैक्षिक संस्था भन्ने चाहिँ लाग्छ। त्यो संस्था धेरै भइसकेपछि के देखियो भने आखिरी त्यहाँ जाने इम्प्लोइमेन्ट जुन रोजगारीको लागि जाने सङ्ख्या पनि त्यो धेरै देखियो त्यहाँनिर होइन।
एक्ज्याक्टली।
विदेशमा सङ्ख्या कम छ प्रतिशतको हिसाबले, त्यो भएर कम गएको देखिन्छ। हामी कहाँ धेरै छ, एक चौथाइ भनेको निकै ठुलो सङ्ख्या हो त्यो चाहिँ होइन। र आखिरी रोजगारीको हिसाबले पनि त्यसले त्यही प्रोपोर्सनमा चाहिँ ओगटेको देखिन्छ र धेरै गएको जस्तो देखिएको हो त्यो चाहिँ।
करिब हामी अब तपाईँको युलेन्सतिर ढल्कौँ, जस्तो युलेन्स एजुकेसन फाउन्डेसन अन्तर्गत तपाईँको युलेन्स स्कुल हो कि अरू पनि छन्?
हस्, हजुर, युलेन्स स्कुल, हजुर। अनि युलेन्स एजुकेसन फाउन्डेसनले विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न सक्छ भन्ने हाम्रो चाहिँ जुन हाम्रो प्रबन्ध पत्र नियमावलीले बताएको छ, त्यो मध्ये पहिलो काम हामीले युलेन्स स्कुल स्थापना गरेर सुरु गऱ्यौँ होइन। आज हामीसँग कक्षा भनौँ न 1 देखि 12 सम्म र कक्षा 12मा पनि 11, 12मा अन्तर्राष्ट्रिय कार्यक्रम छ, आइबी डिप्लोमा कार्यक्रम, त्यो चलाइराखेका छौँ। अस्ति भर्खर पनि हामीले काठमाडौँ युनिभर्सिटीसँग युलेन्स एजुकेसन फाउन्डेसन र काठमाडौँ युनिभर्सिटीको बिचमा चाहिँ अब यो शिक्षक तालिमको लागि अथवा स्कुलको लिडरसिप ट्रेनिङको लागि चाहिँ हामीले एउटा चाहिँ एमओयु साइन गरेका छौँ। अब बिस्तारै यो टिचर ट्रेनिङ पनि सुरु गर्नुपर्छ भनेर हामीले अस्ति 2 दिनको कार्यक्रम पनि सुरु गऱ्यौँ। एउटा स्कुल भयो, अर्को स्कुललाई चाहिने शिक्षकहरूको तालिम र स्कुलको लिडरहरूको ट्रेनिङको लागि चाहिँ दोस्रो विङ चाहिँ त्यो सुरु भइराखेको छ। अर्को चाहिँ अब हाम्रो अब भविष्यमा चाहिँ कुनै भनौँ न स्कुल फाउन्डेसनले चाहिँ अर्को एउटा लिबरल आर्ट्स कलेज पनि खोल्ने होइन, जहाँ कि हामीले अन्तर्राष्ट्रिय स्तरबाट विद्यार्थीहरू पनि ल्याउन सकौँ भन्ने हिसाबले त्यो चाहिँ फ्युचर प्लानको रूपमा चाहिँ आइराखेको छ। अहिले हामीसँग भएको चाहिँ युलेन्स स्कुल छ। स्कुलभित्र चाहिँ हाम्रो भनौँ न कक्षा 1 देखि 12 सम्मको हामीले नेपाली राष्ट्रिय पाठ्यक्रम फलो गर्छौँ, त्यो छ। 11, 12मा अन्तर्राष्ट्रिय स्तरको आइबी डिप्लोमा कार्यक्रम चलाइराखेका छौँ। त्यसपछि हाम्रो अर्को एउटा कार्यक्रम छ जुन हामीले युसिडी भन्यौँ, युलेन्स सेन्टर फर यो एजुकेटर डेभलपमेन्ट, यो चाहिँ शिक्षक तालिम र विद्यालयका प्रधान अध्यापकहरूको तालिम दिने अर्को चाहिँ संस्था, त्यो पनि युलेन्स एजुकेसन फाउन्डेसन अन्तर्गत नै सञ्चालित छ। त्यसले चाहिँ शिक्षक र स्कुलको लिडरहरूलाई तालिम दिने काम गर्छ।
भनेपछि अहिले टोटल तपाईँको तल किन्डर गार्डनदेखि लिएर प्ले ग्रुपदेखि लिएर 12सम्म छ।
हजुर हजुर,
के छ तपाईँहरूको चाहिँ खास यो फी भर्ना गर्ने सिस्टम होइन, यो के छ खास?
होइन यस्तो छ, अरू अरू शैक्षिक संस्थाभन्दा हामीले स्थापनाको पहिलो दिनदेखि नै हामीले के अभ्यास गऱ्यौँ भने कक्षा कोठाले समाजको प्रतिनिधित्व गर्नुपर्छ भन्ने हाम्रो पहिलो सोच हो होइन। अनि हामीले भर्नाको प्रक्रिया पनि के गर्यौँ भने सोही अनुसार निर्माण गऱ्यौँ। कहिले पनि हामीले कक्षा 1मा विद्यार्थीलाई उसको कग्निटिभ टेस्ट लिएर भर्ना गरेका छैनौँ होइन। मलाई लाग्छ 5.5 देखि 6.5 वर्षका विद्यार्थीलाई एउटा अपरिचित स्थानमा ल्याएर अपरिचित व्यक्तिले होइन मूल्याङ्कन गरेर होइन तिमी चाहिँ कक्षा 1मा पढ्नको लागि चाहिँ सक्षम छौ र तिमी चाहिँ सक्षम छैनौ भन्ने अधिकार कसैलाई छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ न्यायसङ्गत पनि होइन होइन। हरेक बच्चा आफैमा अद्वितीय हुन्छ, उसको आफ्नै सिक्ने शैली हुन्छ, उसको आफ्नै सिक्ने गति हुन्छ।
त्यसलाई सम्मान गर्नको लागि विद्यालयहरूले भर्नाको नीति सोही अनुरूप निर्माण गर्नुपर्छ। हामीले पनि त्यही गरेका छौँ। हामी सामान्यतया कक्षामा चाहिँ जेन्डर ब्यालेन्स गर्छौँ। भएका विद्यार्थीमा आधा हामी केटा हुन्छन्, आधा केटी हुन्छन्। त्यसपछि समाजमा हाम्रो समाज विविधताले भरिपूर्ण छ। विभिन्न जात जातिका
बालबालिकाहरू छन्।
व्यक्तिहरू चाहिँ समाजमा बस्छन् र तिनै विभिन्न जात जातिका व्यक्तिहरूका केटाकेटी चाहिँ स्कुलमा आउनुपर्छ भनेर दोस्रो क्राइटेरियामा चाहिँ हामीले विद्यार्थीहरूको एथनिक डाइभर्सिटी क्रिएट गर्छौँ। तेस्रो चाहिँ हामी विद्यार्थीको अभिभावकको पेसागत विविधता हेर्छौँ। एउटै पेसा व्यवसाय भएका अभिभावकको नानी बाबुभन्दा पनि विभिन्न पेसा व्यवसाय भएका अभिभावकको नानी बाबुलाई चाहिँ लिएर आउनुपर्छ, ताकि विद्यार्थी कक्षामा आउने भनेको विद्यार्थी पढ्न आउने मात्रै होइन, उसले आफ्नो अभिभावकको पेसा व्यवसायको होइन ज्ञान सिप पनि बोकेर ल्याउँछ, उसले आफ्नो चाहिँ एथनिसिटीको चाहिँ होइन जति पनि अभ्यासहरू छ होइन अभ्यासहरू छन् त्यो पनि बोकेर ल्याउँछ। र अनि अर्को क्राइटेरिया चाहिँ हाम्रो समाजमा चाहिँ हुँदा खाने र हुने खाने दुइटै वर्गका भनौँ न अभिभावकहरूसँगै मिलेर बसिराख्नु भएको छ। कक्षा कोठामा पनि त्यसको रिफ्लेक्सन हुनु पर्यो होइन, इकोनोमिक डाइभर्सिटी क्रिएट गरेका छौँ। र अर्को चाहिँ हाम्रो आफ्नै विशेषता छ शिक्षाको होइन, हामी कन्टेन्ट बेस्ड भन्दा पनि हामी कन्सेप्ट बेस्ड टिचिङ गर्छौँ, हामी टेक्स्ट बुक बेस्ड भन्दा पनि हामी करिकुलम बेस्ड टिचिङ गर्छौँ। सिकाइलाई हामीले कक्षा कोठा, शिक्षक र स्कुलको कम्पाउन्डभित्र मात्रै सीमित गर्दैनौँ। सिकाइलाई कक्षा कोठाभन्दा बाहिर लिएर आउँछौँ, टेक्स्ट बुकभन्दा बाहिर लिएर आउँछौँ, शिक्षकभन्दा बाहिर लिएर आउँछौँ, विद्यालयको कम्पाउन्डभन्दा बाहिर लिएर आउँछौँ होइन। त्यो चिज अभिभावकलाई मनपर्छ कि पर्दैन त्यो पनि जाँच्छौँ। हामी कहाँ ऱ्याङ्किङ हुँदैन होइन, कक्षामा को प्रथम, को द्वितीय, को तृतीय हामी छुट्याउँदैनौँ। हरेक बच्चा आफैमा अद्वितीय हुन्छन्। यो रेस होइन, हामीले अहिले नै डिक्लेयर गरिदिने तिमी प्रथम, द्वितीय, तृतीय भयो भनेर छैन होइन।
भने त्यस्तो सिस्टम छैन।
त्यहाँ एउटा विद्यार्थी र अर्को विद्यार्थीको तुलना हुँदैन होइन। विद्यार्थीले आफूले आफैसँग कम्पिट गर्ने हो, अर्को साथीसँग कम्पिट गर्ने होइन। कक्षा 5 सम्म हामी परीक्षा लिँदैनौँ अनि टेक्स्ट बुकको लोड पनि बोकाउँदैनौँ। भनेपछि कतिपय अभिभावकहरूलाई यो मन नपर्न पनि सक्छ होइन। त्यो भएर हामी अभिभावकको चाहिँ अन्तर्वार्ता लिन्छौँ। अभिभावक किनभने हामीले जस्तो खालको अप्रोच हो हाम्रो
भनेपछि ऱ्याङ्क कहिलेदेखि बढाउनुहुन्छ? 5सम्म चाहिँ ऱ्याङ्किङ हुँदैन।
हुँदैन, कुनै एन्टायर स्कुलमा हाम्रो ऱ्याङ्किङ हुँदैन अनि स्कुलमा युनिफर्म पनि छैन,
भनेपछि यो लेभलको भन्ने हुँदैन, 5सम्म हुँदैन।
हुँदैन हुँदैन। एउटा विद्यार्थीले विद्यालयमा आएर के सिक्यो त्यसको रिपोर्ट विद्यार्थीको अभिभावकलाई मात्रै दिन्छौँ, त्यो पब्लिक गर्ने पनि हुँदैन।
भनेपछि यो कस्तो, यो त अरू अरू अन्य इन्स्टिट्युसनभन्दा तपाईँको इन्स्टिट्युसन फरक भन्छ।
फरक हो। यसलाई हामीले अहिले चाहिँ यो अहिले हाम्रो बोलीचालीको भाषामा चाहिँ यसलाई प्रोग्रेसिभ एजुकेसन भन्छ होइन, प्रगतिशील शिक्षा भन्छ। यो चाहिँ यो धेरै अगाडि अमेरिकामा चाहिँ जोन डुईले सुरु गर्नुभयो र त्यसको फैलावट चाहिँ अहिले धेरै फैलिराखेको छ होइन। जस्तो हाम्रो अप्रोच हजुरले फिनल्यान्डको एजुकेसन सिस्टम हेर्नुभयो, सिङ्गापुरको एजुकेसन सिस्टम हेर्नुभयो भने उहाँहरू चाहिँ हाइली यो अप्रोचबाट चाहिँ इन्फ्लुएन्स्ड हुनुहुन्छ होइन। र हामीले अभ्यास गरेको पनि त्यही हो। हामीले जस्तो हामीले 5 कक्षासम्म हामी परीक्षा लिँदैनौँ भन्यौँ होइन, सिङ्गापुरले 2 वर्ष अगाडि परीक्षा
भनेपछि फर्स्ट टर्म सेकेन्ड टर्म जुन भन्ने त्यो चाहिँ हुँदै हुँदैन।
हुँदैन, 6 कक्षादेखि सुरु गरेका छौँ। किन गर्न पर्यो भन्दाखेरि राज्यको हाम्रो जुन अभ्यास छ, हाम्रो त कक्षा 8मा त स्थानीय तहको चाहिँ परीक्षा हुन्छ होइन, त्यो परीक्षामा विद्यार्थी भाग लिनको लागि तयारी त गरिदिनुपर्छ। त्यो भएर कक्षा 6 देखि चाहिँ हामीले त्रैमासिक परीक्षा भन्छौँ, तर 5 कक्षासम्म चाहिँ परीक्षाको रुटिन हुँदैन, पर्दैन, के पनि पर्दैन, के पनि पर्दैन।
भनेपछि उसले चाहिँ एक्जाम फी पनि तिर्नु भएन, के गर्नु नि परेन होइन। के छ साँच्ची धेरैको होडबाजी के छ भने धेरै महँगा छन् स्कुल, त्यो मध्येमा युलेन्स भनेको अत्यधिक महँगो छ, बढी व्यापारीकरण युलेन्सले गर्यो एक हिसाबले भन्छन् होइन।
हो
तपाईँको हिसाबमा चाहिँ त्यो धेरै घट्यो, त्यो फी उता के अरे अब इक्जामै नहुने भएपछि होइन, कतिपय इक्जामको फी छुट्टै भन्ने अनेक किसिमका हुन्छन्, फेरि इक्जाम उ गराउनु पर्यो, कपी उ गर्नु पर्यो, हरेक चिज होइन।
हो होइन, हामीले चाहिँ स्पष्ट दुई तिनवटा कुराहरू हेरौँ।
के छ यस्तोमा, के छ?
नम्बर 1, व्यापारीकरण भनिसकेपछि कहाँ जोडिँदो रहेछ भने हामी कहाँ स्कुलको युनिफर्म छैन, स्कुलले त युनिफर्म बेच्दैन होइन, युनिफर्म नभएपछि त त्यो कुरा सकिहाल्यो।
छैन।
दोस्रो कुरा, अब पाठ्यपुस्तक हाम्रो एकदम लिमिटेड छ र त्यो चाहिँ हामी अभिभावकलाई चाहिँ हामी लिस्ट दिन्छौँ, उहाँहरूले कहाँबाट किन्नुहुन्छ आफै गर्नुहुन्छ। स्कुलभित्र अभिभावकलाई हामी कुनै पनि चिजहरू बेच्दैनौँ।
भनेपछि त्यो जुन तपाईँको इन्स्टिट्युसन अनुसारको किताबहरू छ नि बजारमा पाइन्छन्।
हो, पाइन्छ, मजाले पाइन्छ। अनि त्यसपछि अरू के छ भने अरू एक जति हामीले प्यारेन्टलाई जति हामी चार्ज गर्ने भनेका छौँ त्योभन्दा हिडन चार्जेस हुन्छ नि। अब स्विमिङ लग्यो भने एक्स्ट्रा चार्ज गर्ने, एक्जाम आयो भने एक्स्ट्रा चार्ज गर्ने, होइन, काहीँ गयो भने एक्स्ट्रा चार्ज गर्ने, परीक्षा आयो भने एक्स्ट्रा चार्ज गर्ने, त्यस्तो हुँदैन।
त्यो छैन भने कति छ नर्मल्ली तपाईँका, कतिदेखि सुरु हुन्छ
यस्तो छ त्यो हामीले अहिले त्यसको आफ्नै सिस्टम बनाएका छौँ होइन। जस्तो कक्षा 1 देखि 5 सम्म एउटा सिस्टम हुन्छ।
नर्मल्ली?
फी सामान्यतया कक्षा 1मा जति चार्ज गरिन्छ त्यो चाहिँ 5 वर्ष फी बढ्दैन होइन, त्यही लेभलमा हुन्छ।
त्यही लेभल हुन्छ
फी चाहिँ कक्षा 6 र 9मा मात्रै बढ्छ, त्यो पनि अलिकति अब त्यो इन्फ्लेसन त्यसलाई चाहिँ सेटल गर्नको लागि मात्रै 6 र 9मा चाहिँ बढाइन्छ, नत्र भने अभिभावकसँग जुन अग्रिमेन्ट हुन्छ कक्षा 1मा त्यो चिज चाहिँ एउटा लेभल पास नगरेसम्म चाहिँ
लगभग। कति धेरैलाई चासोको विषय हुनसक्छ, युलियन्सले साँच्ची कति लिँदो रहेछ है, कसरी एडमिसन प्रक्रिया के रहेछ भन्ने छ नि, धेरैलाई चासो नै हुनसक्छ
अनि यस्तो छ हामीसँग हो यस्तो छ। हामीले आजसम्म 16 वर्षको अवधिमा कक्षा 1मा भर्ना खुल्यो भनेर हामीले विज्ञापन गरेका छैनौँ होइन।
है।
हामी के गर्छौँ भने विद्यार्थीलाई हामी वेटिङ लिस्टमा राख्छौँ, वर्षभरि अभिभावकहरूले नाम लेखाउनुहुन्छ अनि जो जो अभिभावकले नाम लेखाउनुहुन्छ उहाँहरूलाई मात्रै बोलाइन्छ होइन। अनि त्यसपछि हामीलाई एकदम लिमिटेड सङ्ख्यामा चाहिने हो, अनि त्यो सङ्ख्याको विद्यार्थी आइसकेपछि हाम्रो भर्ना प्रक्रिया सकिन्छ। भनेपछि अब त्यो एक दिनमै हामी कम्प्लिट गर्छौँ त्यो चाहिँ, किनभने हाम्रो आफ्नै किन्डरगार्टनबाट केही विद्यार्थीहरू आउँछन् अनि शिक्षकको हाम्रो टिचरहरूको भनौँ न छोराछोरीलाई चाहिँ अर्को प्रायोरिटी हुन्छ, अनि हाम्रो आफ्नै
के छ उनीहरूलाई चाहिँ फी लिन्छ कि लिँदैन स्टाफहरू?
हुँदैन शिक्षकहरूको एउटा बच्चालाई चाहिँ पूर्ण रूपमा निःशुल्क हुन्छ।
भनेपछि धेरै पूर्णै निःशुल्क हुन्छ।
हजुर,
तर कतिपय स्कुलले चाहिँ उसलाई चाहिँ जागिर दिए जस्तो नि गर्ने, फेरि उसको बच्चाबाट पैसा लिने, यो त सिस्टम राम्रो होइन नि।
होइन होइन, किन शिक्षा हामी के चाहन्छौँ भने यदि म त्यो स्कुलमा पढाउँछु भने मेरो छोरा मेरो बच्चाले त्यहाँ पढ्न पाउनुपर्छ होइन, हामीले त्यसलाई सम्मान गरेका छौँ।
तर कतिपय निजी स्कुलहरूले श्रम शोषण गरेको पनि देखिन्छ होइन।
ओहो
के छ तपाईँहरूको चाहिँ भनिहाल्यो नि त्यो फी लिने प्रक्रिया के न्यूनतम कति छ होइन, धेरैलाई चासोको विषय हुनसक्छ।
हजुर, ओहो ओहो,
दोस्रो कुरो पारिश्रमिक कति दिइन्छ, जस्तो किन्डर गार्डनदेखि लिएर माथि 12सम्म पढाउने?
यस्तो छ। अब शिक्षकहरूलाई जस्तो अब हामीले हेर्दाखेरि होइन, जस्तो हजुरलाई म एउटा नमुना प्रस्तुत गरौँ। विगत 2 वर्षमा सायद नेपालमा कुनै पनि शिक्षक कर्मचारी होइन, हाम्रो झन्डै 325 जना हामी शिक्षक र कर्मचारी छौँ। हामी 325 जना शिक्षक र कर्मचारीले 100% होइन हाम्रो स्यालेरीमा 1 रुपियाँ पनि नकाटिकन पेन्डेमिकको बेलामा पनि शिक्षक कर्मचारीलाई तलब खुवाउने संस्था चाहिँ युलेन्स स्कुल भयो होइन।
भेरी गुड, कङ्ग्रेचुलेसन तपाईँहरूलाई।
2 वर्षमा हामीले कुनै पनि शिक्षक कर्मचारीको 1 रुपियाँ पनि काटेनौँ, पहिलो कुरा। त्यो मात्रै होइन कि अब शिक्षकको लागि जुन विद्यालयले कन्ट्रिब्युट गर्नुपर्ने जुन हाम्रो चाहिँ भनौँ न सञ्चय कोषदेखि ग्रेच्युटीदेखि लिएर सबै सेवा सुविधा चाहिँ निरन्तर रूपमा हामीले शिक्षक कर्मचारीलाई दिन सक्यौँ होइन। मलाई लाग्छ हामी त्यो मामलामा चाहिँ एकदमै नमुना नै हौँ जस्तो लाग्छ होइन।
भनेपछि नेपालको एउटा पृथक फरक खालको स्कुल भयो कि अरू पनि छन् त्यस्ता म्याच हुने तपाईँको स्कुलसँग?
हो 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 हजुरले होइन, यस्तो छ। अब मैले गएर चेक गरेको छैन होइन, अरूको बारेमा मैले बोल्ने कुरा पनि भएन।
होइन, मैले भन्नु खोजेको त्यस्ता गानगुन युलियन्सको जस्तै दिन्छौ भन्ने खालको त्यस्तो अहिलेसम्म त्यस्तो सुन्ने छ कि छैन बजार?
अब होइन, हुनुहुन्छ होला होइन, तर मैले चाहिँ मेरो मात्रै कुरा बोल्न सकेँ, किनभने मैले अहिले हजुरको अगाडि पब्लिकली किन बोलिराखेको छु भने भोलि हाम्रै स्टाफले पनि सुन्नुहुन्छ नि त हजुरको र मेरो इन्टरभ्यू होइन, उहाँहरूले पनि गर्व गर्ने कुरा हो होइन।
जे आफ्नो स्कुलमा एकदम हो।
यसमा चाहिँ एकदमै खुसी लाग्यो हाम्रो फाउन्डेसनले जुन हिसाबले चाहिँ आफ्नो स्टाफहरूलाई होइन, आफ्नो कर्मचारीलाई चाहिँ केयर गर्ने जुन निर्णय गर्नुभएको छ त्यो चाहिँ निकै ठुलो डिसिजन हो। किनभने अधिकांश धेरै संस्थाहरूमा चाहिँ स्यालेरी कट भएको होइन, 50%मा 60%मा काम गर्नु परेको अवस्था जुन थियो, हामीले चाहिँ हाम्रो धन्दै धन्दै टिचरहरूले त अनलाइन काम गर्नुभयो होइन, अनलाइन क्लास पढाउनु भयो, तर एडमिनमा काम गर्ने जो कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कामै नगर्दाखेरि पनि हामीले भनौँ न 1 रुपियाँ पनि नघटाइकन उहाँहरूले खाइपाई आएकोमा पूर्ण 100% नै जस्ताको तस्तै काम गर्दा जति आउँथ्यो काम नगर्दा उहाँहरूले त्यति नै पाउनुभयो होइन।
त्यति धेरै ठुलो केयर गर्ने भनेपछि त
यो एउटा कतिपयको चासोको विषय पनि हुनसक्छ। त नर्मल्ली कति छ यो पारिश्रमिक र यो फीको कुरो नै आयो, के छ साँच्चै?
यस्तो छ हो होइन। अब यस्तो छ,
हामी अन्ततिर पनि आइसक्यौँ।
कतिपय कुराहरू अब जस्तो मैले हजुरलाई ठ्याक्कै फिगरै मैले किन बताउन सकिनँ भने 325 जना छन् होइन, त्यो सबैजनाको मलाई कण्ठ नआउन पनि सक्छ।
मैले सबैजनाको भनिनँ, मैले नर्मल्ली तपाईँको कति हुन्छ टिचरको होइन होइन, र यसै गरी कसै धेरैको चासो हुनसक्छ, भोलि युलेन्समा आउन सक्छन्, भर्ना गर्न सक्छन् होइन, मेरो बच्चा पनि त्यहाँ पढाउनु पाए हुन्थ्यो भन्न कौतूहलता जाग्न सक्छ।
हजुर हजुर हजुर, हो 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 हो, यस्तो छ।
के छ साँच्ची यसको चाहिँ फीको सिलिङ
मैले ठ्याक्कै किनभने फी पनि हाम्रो चाहिँ अब हरेक कक्षाको होइन, किन नमिल्नु, हरेक कक्षाको फी फरक फरक छ होइन।
कि सार्वजनिक गर्न मिल्छ मिल्दैन?
जस्तो कक्षा 1 को फरक छ, 2 को फरक छ, 3 को फरक छ, 4 को फरक छ, 5 को फरक छ, 6 को फरक छ, 7 8 9 10 11 12 आइबीको फरक छ होइन। हरेक कक्षाको फी फरक छ।
फरक छ।
एउटा हजुरलाई मैले त्यो जानकारी गराएँ। अनि अर्को चाहिँ के छ भने हामी कहाँ एकचोटि अभिभावक आइसकेपछि एउटा बच्चा ग्रेड 1 मा भर्ना भइसकेपछि हजुरले चेक गर्नुभयो हुन्छ, युलेन्समा हतपति फी बढ्दैन भन्नुहुन्छ कि उहाँहरूले, किनभने हाम्रो फी बढ्ने भनेको त ग्रेड 6 र 9 मा हुन्छ होइन, 6 कक्षासम्म नपुगेसम्म बढ्दैन। अनि त्यो हुँदाखेरि प्यारेन्टलाई चाहिँ के फिल हुँदो रहेछ भने सकेसम्म ओहो युलेन्समा त खासै फी बढ्दैन भन्नुहुन्छ कि उहाँहरू। तर सुरुमा हामी जसरी बसेर हामी भन्छौँ क्लियरली उहाँहरूलाई पोलिसी चाहिँ
भनेपछि एक मुष्टै एनुअल चार्ज तिर्नुपर्छ या मासिक रूपमा उनीहरूले बुझाउनुपर्छ,
उहाँहरूले मासिक बुझाउनुहुन्छ। अनि को यस्तो छ, बिलिङको आफ्नो आफ्नो सिस्टम छ। जस्तो 11 12 मा हामी बाई मन्थली बिल पठाइदिन्छौँ सजिलोको लागि होइन, काहीँ चाहिँ हामीले 3 महिनाको एकपटक बिल पठाइदिन्छौँ, तर जतिसुकै बिल पठाए पनि चोइस चाहिँ प्यारेन्टको हुन्छ, म मन्थली तिर्छु अथवा 2 महिनाको एकैचोटि तिर्छु अथवा 3 महिनाको एकैचोटि तिर्छु भन्ने कुरा चाहिँ पाउनुहुन्छ, त्यसमा छुट पनि दिन्छ फेरि।
अथवा वर्षको एक मुष्टै तिर्छु भने पनि नो प्रब्लम।
हजुर
भनेपछि साँच्ची कौतूहलताकै मैले कुरा गरेँ, मलाई पनि अलिक कौतूहलता लागेर भोलि हेर्नेलाई पनि छ नि त्यो कौतूहलता जाग्न सक्छ। नर्मल्ली ग्रेड 1 को अथवा प्री प्राइमरी लेभलको के छ
यस्तो छ, हाम्रो चाहिँ फी जति
एनुअल चाहिँ?
तल्लो कक्षामा भयो, किनभने माथिल्लो कक्षाहरूमा फी कम हुन्छ होइन, किनभने त्यो 10 वर्ष अगाडि हो होइन, फी घट्ने होइन।
सुरु स्टेजमा चाहिँ बढी लाग्छ, त्यसपछि तपाईँको
जस्तो अब अहिले भनौँ न, अहिले म हजुरलाई चाहिँ ग्रेड अब एभरेजमा ग्रेड 5 देखि 6 मा जानेको कुरा गर्दाखेरि चाहिँ एक्ज्याक्टली मलाई त्यो 12वटा फी फिगर छ होइन, एक्ज्याक्टली चाहिँ मैले हजुरलाई अहिले बताउन सकिनँ, तर मेरो विचारमा 30 32 कति 35 को हाराहारीमा होला त्यहाँनिर होइन, होइन मन्थलीको होइन।
एनुअल मन्थली
त्यो भित्र चाहिँ फेरि सबै चिज कभर गर्छ होइन। जस्तो हामीले विद्यार्थीले तिरेको शुल्कबाट विद्यार्थीले चाहिँ ब्रेकफास्ट खान्छन् होइन, लन्च खान्छन्, स्न्याक्स खान्छन्, विद्यार्थीलाई चाहिने 100% स्टेसनरी विद्यालयले प्रोभाइड गर्छ होइन, अरू एक्स्ट्रा चार्जेसहरू उहाँले केही पनि तिर्नु पर्दैन,
सबै चिज त्यसमा इन्क्लुड हुन्छ।
इन्क्लुडेड हो। हो हो
करिब हामी अन्ततिर पनि आइसक्यौँ। जस्तो अभिभावकलाई र अरू शिक्षाप्रेमी भनौँ न, विभिन्न स्कुलका भनौँ न सबै क्षेत्र, यो क्षेत्रलाई कोड गरेर उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? जस्तो युलेन्स र शिक्षा कस्तो हुनुपर्छ नेपालको कन्टेक्स्टमा
हो होइन, सबभन्दा पहिलो कुरा चाहिँ मलाई के लागेको छ भने म पाठ्यक्रममा त्यति धेरै ठुलो समस्या देख्दिनँ होइन। जुन पाठ्यक्रममा हामी शिक्षकले लिएर कक्षा कोठामा पढाउन जान्छौँ र हामी जसरी विद्यार्थीलाई सिकाउँछौँ, समस्या चाहिँ त्यहाँनिर छ। हाम्रो मेन समस्या भनेको नेपालमा चाहिँ त्यहाँनिर देखिन्छ। एउटा शिक्षकले विद्यार्थीलाई जुन पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य छ त्यो सिकाउनको लागि चाहिँ हामीमा अलमल चाहिँ मैले त्यहाँनिर देख्छु। अलमल केमा देखिन्छ भने हामी विद्यार्थीलाई पहिलो कुरा हामी विद्यार्थीलाई चिन्दैनौँ होइन। विद्यार्थीलाई चिन्ने भनेको चाहिँ के हो भने उसको पूर्व ज्ञान, पूर्व अनुभव होइन के छ त होइन, उसको प्रायर नलेज, प्रायर एक्सपिरियन्स र प्रायर अन्डरस्ट्यान्डिङ भन्छौँ। त्यो तिनवटा चाहिँ हामी जाँच्दा रहन्छौँ नेपालमा।
भनेपछि त्यो जाँच्नु आवश्यक छ।
त्यो नजाँचिकन हजुरलाई कति ज्ञान छ भन्ने कुरा कुनै विषयको बारेमा नजाँचिकन त के सिकाउने भन्ने कुरा त निर्धारण गर्न सकिँदो रहेछ नि।
एक्ज्याक्टली।
एउटा त्यो भयो। अर्को चाहिँ हजुरको सिक्ने शैली के छ भन्ने कुरा चाहिँ हामी जाँच्न, हाम्रो टिचरहरूले जाँच्न सक्नु भएको रहन्छ होइन। हजुरको सिक्ने शैली चाहिँ हजुर चाहिँ भिजुअल लर्नर हो कि अडिटरी लर्नर हो कि अथवा बडीली किनेस्थेटिक टाइपको लर्नर हो कि अथवा टेक्टाइल लर्नर हो, त्यो चारवटा टाइपका जुन लर्नर छ, हजुरको लर्निङ जुन टाइप छ त्यो मैले पहिचान गरेँ भने हजुरलाई सिकाउन सजिलो हुन्छ होइन।
त्यहाँनिर समस्या देख्छु म। दोस्रो चाहिँ
भने सर्टकटमा भन्नुहोस् त, नेपालको शिक्षा कस्तो हुनु आवश्यक छ?
होइन, यस्तो छ,
सर्टकटमा 1 2 3।
सबभन्दा पहिलो कुरा त हामीले अब कन्टेन्ट होइन, हामीले कन्सेप्ट बेस्ड टिचिङ गर्नुपर्छ। टेक्स्ट बुक होइन, हामीले करिकुलम बेस्ड टिचिङ गर्नुपर्छ। र अब हामीले सिकाउने भनेको चाहिँ विद्यार्थीहरूलाई 21औँ शताब्दीको लागि के सिप आवश्यक पर्छ त, त्यो विचार गरेर सिकाउनु पर्यो। अहिले हामीले हाम्रो विद्यार्थीहरूलाई खासै सिप सिकाउन सकेका छैनौँ, होइन। जुन यो critical thinking, communication, collaboration, cooperation, होइन, रिसर्च, यी स्किलहरू हाम्रो विद्यार्थीहरूलाई सिकाइएको देखिँदैन कक्षा कोठामा, होइन। अब हामीले ती स्किलहरू नसिकाउने हो भने भोलि जुन ग्लोबल सिटिजनसिपको कुरा गरेका छौँ, हाम्रा विद्यार्थीहरू बन्न सक्दैनन्। अब सिकाउनु पर्ने बेला भयो।
भनेपछि अर्को मैले अर्को चाहिँ जस्तो अब तपाईँले जुन भन्नुभयो नि व्यापार गर्नु भएन, स्कुलले युनिफर्मका नाममा, बेल्टका नाममा, किताबका नाममा, कपीका नाममा व्यापार गर्नु चाहिँ भएन, होइन?
हो, होइन, भनिदिनु पर्यो। हामीलाई के चाहिन्छ प्यारेन्टलाई भनिदिने हो, होइन। स्कुलले बेच्नु चाहिँ भएन, होइन। स्कुलले त पढाउने काम चाहिँ गर्नु पर्यो,
सरकारलाई के भन्नुहुन्छ सर्टकटमा?
होइन। सरकारलाई त के छ भने सबभन्दा पहिलो कुरा त शिक्षामा बजेट थप्नु पर्यो। अहिले हामीले जुन बजेटले सरकारले छुट्याइराखेको छ त्यो त तलब खुवाउने बाहेक अरू केही परिवर्तन गर्न सकिँदैन, होइन। कक्षा कोठामा साँच्चै नै परिवर्तन ल्याउने हो भने शिक्षकको तालिममा, शिक्षकलाई इक्विप गर्ने कुरामा, कक्षा कोठालाई रिसोर्सफुल गर्नुपर्ने कुरामा चाहिँ हामीले बजेट छुट्याउनै पर्छ। जबसम्म यो दुईटा काममा हामी ध्यान दिँदैनौँ, शिक्षा चाहिँ कर्मकाण्डी मात्रै बन्छ।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, खुसी लाग्यो हजुरले मलाई बोलाउनु भयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, यसको लागि हजुरलाई धेरै धन्यवाद।
हस्, thank you. दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो मेदिन लामिछाने, उहाँ प्रिन्सिपल हुनुहुन्छ युलेन्सको। हस् त, भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा आज पछि वाचन गर्दै आजका लागि मलाई सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।